मोरङको पथरी शनिश्चरी नगरपालिका 2 र उर्लाबारी नगरपालिका 3 लाई जोड्ने सुनझोडा खोलामा निर्माण गरिएको मोटरेबल पुल शनिबार औपचारिक रूपमा उद्घाटन गरिएको छ। नेपाली कांग्रेसका महासमिति सदस्य तथा पूर्व संघीय सांसद डाक्टर सुनिल कुमार शर्माले स्थानीय जनप्रतिनिधिहरूसँगै रिबन काटेर पुलको उद्घाटन गर्नुभएको हो। कार्की बन्धु कन्स्ट्रक्सन प्रणालीले करिब 5 करोड 57 लाख रुपैयाँको लागतमा निर्माण गरेको 30 मिटर लामो यो पुलको शिलान्यास गत वर्ष 2082 जेठमा गरिएको थियो। उद्घाटन समारोहलाई सम्बोधन गर्दै पूर्व सांसद डाक्टर शर्माले आफ्नो बाल्यकालको स्मरण गर्दै जनताको आवश्यकता अनुसार विकास निर्माणमा निरन्तर लागिरहने प्रतिबद्धता जनाउनुभयो। साथै उहाँले आफ्नो कार्यकालमा पथरी खानेपानीका 2 ओभरहेड ट्याङ्कीका लागि 35 करोड रुपैयाँ बजेट सुनिश्चित गरिएको जानकारी दिनुभयो। कार्यक्रममा पथरी शनिश्चरे 2 का वडाध्यक्ष नैना साम्पाङ राईले पुलले कृषि, व्यापार, शिक्षा र स्वास्थ्य क्षेत्रमा टेवा पुग्ने बताउँदै काला पानी कसेनी क्षेत्रका सडक कालोपत्रे भइरहेको उल्लेख गर्नुभयो। कार्यक्रममा उर्लाबारी 3 का वडाध्यक्ष भीष्म बुढाथोकी, नेपाली कांग्रेसका नेता बसन्त भट्टराई, नगर सभापति रूपनारायण भट्टराई, स्थानीय जनप्रतिनिधि तथा सर्वसाधारणको उल्लेख्य सहभागिता रहेको थियो। पुल सञ्चालनसँगै दुवै पालिका बीचको आवतजावत थप सहज हुने विश्वास लिएको छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले अहिले नेपालको राजनीति दिशाविहीन, विधिविहीन र थितिविहीन ढंगले चलिरहेको टिप्पणी गर्नुभएको छ। पार्टी संसदीय मामिला विभागको आयोजनामा पार्टी कार्यालयमा आयोजित सांसदहरूसँगको अन्तर्क्रिया कार्यक्रममा बोल्दै अध्यक्ष ओलीले भदौ 23 र 24 पछि मुलुकको राजनीति दिशाविहीन भएको टिप्पणी गर्नुभयो। अध्यक्ष ओलीले लोकतन्त्रमा सरकार परिवर्तन गर्ने कानुनी र संवैधानिक बाटा भए पनि अहिलेको सरकार निर्माणको प्रारम्भ नै हत्या, हिंसा, तोडफोड, कब्जा, आगजनीको आधारबाट बनेको आरोप समेत लगाउनुभयो। उहाँले कुनै कुराको टिप्पणी गर्दा तर्कसंगत बहस नगरी आक्रमणमा उत्रने अहिलेको सरकारको परिपाटी देखिएको बताउनुभयो। अध्यक्ष ओलीले अहिलेको सरकार क्रान्तिबाट नभई विध्वंसबाट आएको आरोप लगाउँदै सरकारले सामाजिक सञ्जालमा अफवाह फैलाउने काम गरेको समेत टिप्पणी गर्नुभयो। ओलीले सरकारले मिटर ब्याज पीडितलाई फेरि सरकारले धोका दिएको बताउँदै अर्थतन्त्र उकास्ने काम नभएको, गरिबी निवारण गरेर जानुपर्ने ठाउँमा गरिबलाई डुबाउने काम भएको आरोप लगाउनुभयो। अध्यक्ष ओलीले एमालेलाई योजनाबद्ध रूपमा अलोकप्रिय बनाउन खोजिएको भन्दै जनताका समस्याहरू उठाएर पुनः जनविश्वास जित्नुपर्नेमा जोड दिनुभयो। आगामी दिनमा देश र जनताका पीरमर्काहरूलाई संसदमा सशक्त रूपमा उठाउन सांसदहरूलाई निर्देशन दिनुभयो।
अहिले बनेको सरकार, अहिले भएको परिवर्तनको प्रारम्भ नै मान्छे मार्ने, मराउने, षड्यन्त्र गर्ने, त्यो षड्यन्त्रबाट सुरु भएको छ। त्यसलाई बहाना बनाएर, आधार बनाएर आगजनी गर्ने, तोडफोड गर्ने, लुटपाट गर्ने, आतङ्क सिर्जना गर्ने, फलानाको घर जलाउँ भनेको छ, कुद्या छ, उता जलाउँ भनेको छ, कुद्या छ, राज्यको अनुपस्थिति छ र अराजकता बेलगाम छ। यहाँ प्रश्न पपुलरिजमको मात्रै छैन। प्रश्न पपुलरिजमको मात्रै भए त पपुलरिजम ढङ्गले, पब्लिस ढङ्गले आफूलाई लोकप्रिय बनाउने प्रयास गर्नु, त्योभन्दा अगाडि अलिकति लोकप्रिय बनाउने भद्दा प्रयास भइराखेको छ। भद्दा प्रयास हो त्यो। किन भद्दा प्रयास हो भने हामी त अश्लील असभ्यतामा जान सक्दैनौँ। कुनै गलत कुराको सम्बन्धमा टिप्पणी गर्यो भने असभ्यता, अश्लीलता, असामाजिकताका साथ हेरी नसक्नु, सुनि नसक्नु, त्यस्ता खालका भाषा शैलीका साथ आक्रमण गर्ने र मान्छेलाई हतोत्साहित बनाउने।
अध्यक्ष ओलीले IT वारमा एमाले पछि परेको भन्दै प्रविधिको प्रयोग गरेर अघि बढ्न सके मात्र सफलतामा पुगिने बताउनुभयो। कार्यक्रममा भर्चुअल दुनियाँको अन्तरसंघर्षमा एमाले पछाडि परेको टिप्पणी गर्दै सूचना प्रविधि र डिजिटल माध्यमको महत्त्व बढिरहेकाले सोही अनुसारको स्वकीय सचिव राख्नुपर्ने सांसदहरूले सुझाव दिएका छन्। सांसदहरूले संसदभित्र राखिने धारणा र गतिविधिलाई डिजिटल माध्यमबाट पनि प्रभावकारी रूपमा प्रस्तुत गर्नुपर्ने आवश्यकता औल्याए।